कमिसन काण्डका मुख्य नाइके बाब चाहिँ को हुन्? हामीले त केपी बा भन्ने सुनेका छौँ भने यत्रा यत्रा काण्ड आउँदाखेरि पनि लाज नमानिकन मन्त्रालय जाने, लाज नमानी प्रधानमन्त्री बन्ने,
प्रधानमन्त्रीले ज्यूलाई आरोप लगाएको होइन। जब देशका प्रधानमन्त्रीज्यू विदेश जाँदै गर्दाखेरि पनि मानव तस्करीहरू सलबलाइरहन्छन् र नेपाली जनतालाई बेच्ने प्रकरण चलिरहन्छ, तर तिनलाई संरक्षण फेरि राज्यकै निकायबाट हुन्छ भनेदेखि यसको छानबिन हुनु पर्दैन।
त्यो कार्यक्रमका लागि भनेर जाने, पैसा उठाउने, यो त व्यवसाय चलेको छ नि 2064 सालदेखि अहिलेसम्म।
सम्माननीय प्रधानमन्त्रीज्यूमाथि प्रश्न उठाएकै होइन, तर सम्मान्य आफ्नो देशका सम्माननीय प्रधानमन्त्रीज्यू विदेश जाँदाखेरि पनि तस्करले छोड्दैन रहेछन् र ती तस्करलाई अहिले पनि संरक्षण दिइन्छ भनेदेखि यो संरक्षण कोबाट भएको छ?
प्रदीप यादव चाहिँ भागिराख्नु भएको छ है मन्त्रीजी,
फोन पनि नउठाउने,
फोन उठाउनु पनि हुँदैन, म्यासेजको रिप्लाई पनि गर्नु हुँदैन।
कार्यालयबाट भागिराख्नु भएको छ। हामी अस्तिदेखि उहाँलाई पछ्याइरहेका छौँ।
3 दिन भएको छ।
उहाँ चाहिँ फोन स्विच अफ गर्ने, हामी कार्यालय गयो भने त्यहाँबाट भागेर प्रधानमन्त्री कार्यालय छिर्ने।
पटक पटक विदेश गएका व्यक्ति, उच्च शिक्षा हासिल गरेका, व्यवसायमा संलग्न व्यक्तिहरू, राष्ट्रिय स्तरका कलाकार, खेलाडी, पेसाविद तथा आफन्त बाहिर रहेका वा विशुद्ध पर्यटकीय प्रयोजनमा भिजिट भिसामा जानेहरूलाई अध्यागमन प्रशासनले कडाइ गर्नु उपयुक्त हुने देखिँदैन। तर वैदेशिक रोजगारको खोजीमा बिचौलियाहरूको प्रलोभनमा परी अवैधानिक तरिकाबाट बाहिर जाने वा पठाउने कार्य एक प्रकारले मानव बेचबिखन नै भएको हुँदा यस कार्यलाई अविलम्ब नियन्त्रण गर्नु आवश्यक देखिएको छ। यो कार्यमा कुनै एक निकाय वा पदाधिकारीको प्रयासले मात्र सम्भव नहुने भएकोले प्रतिवेदनमा औल्याइएका सुधार कार्यहरूको समन्वयात्मक कार्यान्वयन जरुरी देखिन्छ। यो प्रतिवेदनमा स्पष्ट लेखिएको छ र बिचमा तपाईँले पढ्नुहुन्छ भने यसमा के पनि लेखेको छ, अध्ययनको कार्यक्षेत्र है, वैदेशिक रोजगारीका सन्दर्भमा भिजिट भिसाको दुरुपयोगबाट उत्पन्न समस्या कारण र समस्या समाधानका उपायहरू पहिचान गर्ने सन्दर्भमा समितिले मौजुदा अवस्थाको विश्लेषण गरी सुधारका क्षेत्र पहिचान गर्ने र सोको लागि निकायगत भूमिका सम्बन्धमा आवश्यक सुझाव सहित सिफारिस प्रस्तुत गर्ने भनेको छ। यो अध्ययन त उहिले भइसक्यो, 3.5 वर्ष अगाडि। यो प्रतिवेदन उहाँहरूलाई थाहा छ कि छैन? फेरि यस्तै कार्यदल, अध्ययन कार्यदल गठन गरेर कसको आँखामा छारो हान्न कोसिस गरेको हो, होइन? त्यसैले तस्करहरू अहिले पनि किन डराएका छैनन्? कसको प्रश्रयमा डराएका छैनन्? सेबियाको केसले त झन् यसलाई पुष्टि गरेको छ। यो भिजिट भिसाको केसमा चाहिँ नि त्यसकारण हामीले संसदीय छानबिन समिति मागेका हौँ अथवा उच्चस्तरीय छानबिन समिति मागेका हौँ। यो अहिलेको जुन दुई बुँदे यो अथवा अहिलेको कर्मचारी सङ्गठनबाट बनिएको समिति चाहिँ नि त्यो एकदमै त्यसले निकास दिँदैन भन्ने कुरामा यो एकदम केस इन पोइन्ट हो। धन्यवाद।
अब राष्ट्रसभाको स्ट्यान्ड चाहिँ के रहन्छ?
एकदमै टालटुले हो।
गृहमन्त्रीबाट सिफ्ट भएर प्रधानमन्त्रीतर्फ गएको हो?
होइन हजुर, हामीले हाम्रो मागहरू त एकदम स्पष्ट नै छन्। कुन चाहिँ यो पछिल्लो बुँदा पनि हामी तपाईँ समक्ष राख्न चाहन्छौँ है त। भ्रष्टाचारीको अनुहार हेर्दिन भन्ने सुशासन आयोगका प्रमुखको पनि जवाफ आज हामीले सदनमा मागेका छौँ। यो प्रतिवेदनको बारेमा उहाँलाई थाहा थियो कि थिएन? उहाँलाई थाहा दिइयो कि दिएन? मन्त्रीमण्डलको अर्को काण्ड, कास्कीको मालपोत कार्यालयमा को पठाउने भन्ने सेटिङ, घुस होइन, जिल्लाको भूमि आयोगको अध्यक्षहरूमा को हुने भन्ने सेटिङ। अब हामीले बुझ्यो होला नि भूमिको विधेयक किन फास्ट ट्र्याकबाट समितिमा नपठाई गर्न खोजेको भनेर। आफू अनुकूल मान्छे त भरिसके, अब आफू अनुकूल कानुन चाहियो। एउटा मन्त्रीले अर्को मन्त्रीलाई पोलेको छ। यसको छानबिनको हामीले माग गरेका छौँ। सम्बन्धित ठाउँ भनेको कसको ठाउँ हो, कुन ठाउँ हो, अडियोमा भनिएका बा को हुन्? असार 2079मा हतियार खरिद रोक्न एमाले जलाएको थियो तत्कालीन प्रधानमन्त्री देउबाको पुतला, अहिले मिलेर ठेक्का बिउदाउँदै भन्ने समाचार आएको छ। यो के हो त? हामीले जवाफ मागेका छौँ र सभामुखजीबाट हामीले एउटा रुलिङ पनि होस् भनेर आशा गरेका छौँ। उहाँ हाम्रो अभिभावक हुनुहुन्छ, सदनको अभिभावक हुनुहुन्छ। दुई तिहाईको सुशासन भनेको के यही हो त? आफ्नालाई पोस्ने, आफ्नालाई चैन, अरूलाई ऐन नै ऐन। पहिला पनि एउटा यस्तो अडियो काण्ड हामीलाई थाहा नै छ, बिर्सेका छैनौँ जनताले। दुई तिहाई भनेको के मिलिजुली खानालाई बनाइएको हो? कसको प्रश्रयको लागि, कसलाई तागत दिनको लागि र कस्तो संस्कार हामीले कन्टिन्यू गरिरहेका छौँ, के फरक छ यी सबै वर्षहरूमा? खास जनताले चाहिँ के पाए? त्यसकारण हामीले संसदीय छानबिन समिति मागेका छौँ। हस् साथीहरू, धन्यवाद।
धन्यवाद।
हाम्रो आन्दोलन चाहिँ जारी छ।
गृहमन्त्रीसँग मात्र हुन्छ कि अब प्रधानमन्त्रीको
एउटा प्रश्न छ, सुन्नु न, एउटा
अर्को
हुन्छ हुन्छ,
प्रश्न छ एउटा, सुन्नु न हजुर।
प्रश्न गर्नुहोस्।
हस्, म क्यारी गर्छु यहाँलाई।
यहाँले जस्तो यो भिजिट भिसाको कुरा तपाईँहरूले उठाइराख्नु भएको छ नि, असार 14 गतेको कार्यक्रमको लागि स्पेन जानुभएको थियो, आज कति गते भयो भन्दा असार 29 गते भयो।
हो,
कति दिन भयो? 15 दिन मात्रै हुँदैछ। अनि त्यो भिजिट भिसामा गएको मान्छेहरू पनि फर्किनको लागि त समय अलिकति छ होला नि, बाँकी होला नि। नर्मल्ली बाहिर युरोप अमेरिका लगायत भिजिटमा गएको मान्छेहरू फर्किँदाखेरि नर्मल्ली एक महिना जति समय लाग्छ, तर तपाईँहरूले त 21 गतेबाटै संसद चाहिँ यो विषयमा चाहिँ उठाइराख्नु भएको छ। मिल्यो यो कुरा?
यहाँहरूलाई एउटा कुरा के प्रश्न पार्नुपर्छ भने राष्ट्रिय स्वतन्त्र पार्टीले उठाएको मुद्दा भनेको भिजिट भिसा प्रकरणमा विदेश जाने भन्ने कुरा हुँदै होइन। भिजिट भिसाको आवरणमा विदेशमा मानव तस्करी गर्ने प्रकरणको छानबिन हुनुपर्छ र यसलाई संरक्षण गर्ने राज्य संयन्त्रमाथि पनि छानबिन हुनुपर्छ, यिनीहरूलाई कारबाही गर्नुपर्छ। त्यसकारण यो सबै कुरालाई छानबिन गर्नको लागि उच्चस्तरीय न्यायिक छानबिन समिति बनाउनुपर्छ भनेर माग गरेको हिजो पनि थियो, आज पनि छ र भोलि पनि रहनेछ। र जहाँसम्म प्रधानमन्त्रीज्यू सामेल हुने कार्यक्रममा नेपालीहरू त्यहाँ भिजिट भिसा प्रकरण मार्फत त्यहाँ गएका र नफर्किएको भन्ने छ, राष्ट्रिय स्वतन्त्र पार्टीले उठाएको मुद्दा यो हुँदै होइन। राष्ट्रिय स्वतन्त्र पार्टीले उठाएको मुद्दा त देशका प्रधानमन्त्री विदेश जाँदै गर्दाखेरि पनि मानव तस्करीसँग संलग्न भएका ती दलाल र तस्करहरूले नेपाली जनतालाई बेच्न छोडेनन्। यो कुरा चाहिँ नेपालले भनेको होइन, नेपालभित्रका सञ्चार माध्यमले भनेका केही कुराहरू सँगसँगै हामीले मात्र भनेको होइन। यो स्पेनको अध्यागमन प्रहरीले जारी गरेको 55जना नेपालीको भिजा रिभोक गरेको र त्यो 55जनाको भिजा रिभोक गर्नुको कारण सम्माननीय प्रधानमन्त्रीज्यूले सम्बोधन गर्ने कार्यक्रममा उपलब्ध गराएका डकुमेन्टहरू फ्रड भएको कारणले गर्दाखेरि ती नेपालीको भिजा रिभोक गरिएको भनेर भनिसकेपछि यो प्रश्न राष्ट्रमाथि उठेको प्रश्न हो कि होइन? सम्माननीय प्रधानमन्त्रीज्यूमाथि प्रश्न उठाएकै होइन, तर सम्मान्य आफ्नो देशका सम्माननीय प्रधानमन्त्रीज्यू विदेश जाँदाखेरि पनि तस्करले छोड्दैन रहेछन् र ती तस्करलाई अहिले पनि संरक्षण दिइन्छ भनेदेखि यो संरक्षण कोबाट भएको छ? त्यसकारण हिजो हामीले उठाएको मानव तस्कर विरुद्धको कारबाहीको माग र उच्चस्तरीय न्यायिक छानबिन समिति बनाउनुपर्छ र यस्ता तस्कर संयन्त्रलाई सबैलाई चाहिँ कारबाहीको दायरामा ल्याउनुपर्छ र आगामी दिनमा मानव तस्करी हुन दिनु हुँदैन भनेर उठाएको माग आज पनि जायज छ र आज पनि हामीले मागिरहेका छौँ। र स्मरण रहोस्, यो देशको गरिमा र यो देशको इज्जत अहिले कहाँ पुगेको छ, जबकि 55जना ती नेपालीको भिजामा उपयोग गरिएका डकुमेन्टहरू फ्रड देखे, त्यसकारण उनीहरूको भिजा रिभोक गरिएको छ भनेर स्पेनको अध्यागमन प्रहरीले भनेको त्यो डकुमेन्ट प्रहरीले छानबिन गरेको छ कि छैन? प्रधानमन्त्रीज्यूको कार्यालयले यसमा नोट गरेको छ कि छैन? राज्यले यसमा नोट गरेको छ कि छैन? यसमा छानबिन भएको छ कि छैन? हस्, धन्यवाद यहाँलाई।
अब के भन्छ, पदमा बस्न मिल्छ कि मिल्दैन प्रधानमन्त्री
यो मानेज्यू
त्यो
अहिले?
55 जनाको जुन भिजा रिभोक भयो भन्नुभयो नि, त्यो अप्लाई चाहिँ कसले कहाँबाट गरेको
कहाँबाट गरेर छ, कति पैसा लिएका छन्, तिनीहरू कहाँ छन् अहिले, त्यो सबै कुराहरू खुलाइदिनु नि तपाईँहरूले।
त्यसो जानकारी
यी सबै विषय छानबिन गर्ने भनेको राज्य हो नि। स्पेनको अध्यागमन प्रहरीले रिभोक गरेका 55 जनाको लिस्ट त नेपाल सरकारलाई पक्कै पनि आएको हुनुपर्छ, अनुसन्धानको लागि पठाएको हुनुपर्छ, इन्टरपोल मार्फत आएको हुनुपर्छ, अध्यागमनमा यो आएको हुनुपर्छ र न ती 55 जनालाई नेपालको एयरपोर्टबाट अथवा भारतको एयरपोर्टबाट एयरलाइन्सहरूले अपलोड गर्नुपर्छ भन्ने एक किसिमको इन्टरनल सर्कुलेट जारी भएको हो। यति कुरा सरकारसँग पनि उनीहरूसँग पनि यो लिस्ट छ र उनीहरूकै मान्छेहरूबाट यो बाहिरिएको कारणले गर्दाखेरि हामीले उठाएको मुद्दा भनेको चाहिँ प्रधानमन्त्रीले ज्यूलाई आरोप लगाएको होइन। जब देशका प्रधानमन्त्रीज्यू विदेश जाँदै गर्दाखेरि पनि मानव तस्करीहरू सलबलाइरहन्छन् र नेपाली जनतालाई बेच्ने प्रकरण चलिरहन्छ, तर तिनीलाई संरक्षण फेरि राज्यकै निकायबाट हुन्छ भनेदेखि यसको छानबिन हुनु पर्दैन। हामीले उठाएको मुद्दा त्यहाँनिर हो र हामीले उठाएको मुद्दा भिजिट भिसा नै आफैमा अवैधानिक हो भनेर मुद्दा उठाएको होइन। यहाँ यसलाई विषय अन्तर गर्न खोजिएको छ र स्वयं प्रधानमन्त्रीज्यूको बेइज्जत गर्ने काम उनकै दलका नेताहरूले गरिरहेका छन्। हामीले त प्रश्न मात्र उठाएका हौँ। धन्यवाद।
होइन, यो होइन कहाँबाट चाहिँ कसले अप्लाई गरेको भन्ने तपाईँहरूलाई जानकारी चाहिँ छ कि छैन भने जानकारी भयो हामीलाई पनि जानकारी
सुन्नु न, सुन माननीयज्यू,
होइन, यो कहाँबाट कसले अप्लाई गर्यो, कुन कुन संयन्त्र उपयोग भए भन्नको लागि त छानबिन गर्न चाहिँदो हो नि त निकाय।
गराइदिनुहोस्
त्यो छानबिन गर्ने निकाय हामीलाई के जानकारी छ भने यो देशका 55 जना नागरिक जसले सम्माननीय प्रधानमन्त्रीज्यूले सम्बोधन गर्ने कार्यक्रम युएनको कार्यक्रममा जाने भनेर भिजा अप्लाई गरेका 55 जना नेपाली नागरिकको भिजा रिभोक गरिएको छ, किनकि उनीहरूले उपलब्ध गराएका डकुमेन्ट फ्रड छन् भनेर स्पेनको इमिग्रेसन पुलिसले सर्कुलेट गरेको डकुमेन्ट त नेपाल सरकारसँग छ नि त।
होइन, यहाँहरूलाई जानकारी छ कि छैन भने हो।
अहिले उहाँहरूबाटै प्राप्त भएको त्यो डकुमेन्टको आधारमा आज 55 जना भनेर जुन सञ्चार माध्यममा आएको छ। अब हाम्रो प्रश्न भनेको चाहिँ राज्य संयन्त्रले यो विषयमा छानबिन गर्नुपर्छ कि पर्दैन र छानबिन गर्ने कुन निकायले कसरी गर्छ भन्ने कुरामा फेरि पनि केही कर्मचारीले गर्छन् भनेर पन्सिने हो कि उच्चस्तरीय न्यायिक छानबिन समिति गठन गरेर राज्यमाथि लागेको दाग, स्वयं प्रधानमन्त्री माथि लागेको दागलाई मेटाउनको लागि र आगामी दिनमा नेपाली जनता मानव तस्करीको चङ्गुलमा पर्न नसकुन् भन्ने पाटोको लागि त्यो कारवाही प्रक्रिया अगाडि बढाउनु पर्दैन र तपाईँ हामी सबैको दायित्व होइन र?
सुन माननीयज्यू, माननीयज्यू, गृहमन्त्रीले के भन्नुभएको छ त थाहा छ?
यो अहिले
रासपाको पार्टी सभापति चाहिँ अमेरिका गएर कसरी बस्नुभयो भने त्यत्रो संसदमै प्रश्न उठाउनु भएको छ।
यहाँले निकै महत्त्वपूर्ण कुरा उठाउनु भयो। म यी विषयमा टिप्पणी गर्न चाहन्न। यो देशको प्रधानमन्त्रीले के बोल्ने र यो देशको गृहमन्त्रीले के बोल्ने, पदको गरिमा के हो भन्ने कुरा यो प्रश्न उहाँहरूसँग गरिदिनु अनुरोध गर्दै म बिराम गर्छु।
मानिज्यू एउटा अहिले भर्खरै एउटा होइन मानिज्यू
धन्यवाद। अहिले
चाहिँ विशेष गरेर जुम्लामा चाहिँ हाम्रो जुन सङ्घीय खानेपानी जुन कार्यालय थियो, यो कार्यालय प्रदीप यादव मन्त्रीजीले नै झुटो बोल्नुभयो। वैशाख 7 गते जुम्लामा जाँदै गर्दा त्यो कार्यालय म सार्दिनँ भन्नुभएको थियो। गाउँ गाउँमा सिंहदरबार लिने भनेर सरकारको नीति छ।
तर गाउँमा भएका कार्यालय सारेर अहिले जुम्लावासीलाई चाहिँ दुःख दिनुभएको छ। र प्रदीप यादव मन्त्रीज्यू र अहिले मन्त्री परिषदको जुन निर्णय गरिएको छ 2025 गते, त्यो निर्णयका विरुद्धमा हामी जुम्लाबाट प्रतिनिधित्व गर्ने काङ्ग्रेस, रास्वपा र राप्रपाबाट हामी यसको घोर विरोध गर्छौँ। र अहिले त्यो कार्यालय यथावत जुम्लामा रहनुपर्छ। अहिले जुम्लाका मान्छेलाई मात्रै होइन, मुगुका मान्छेलाई, जुम्ला, डोल्पा, हुम्लाका मान्छेहरू र कालीकोटका मान्छेहरूलाई गाह्रो अप्ठ्यारो परेको छ। त्यहाँबाट झन्डै 2 दिन लगाएर खानेपानी कार्यालयका लागि पुग्नुपर्ने अवस्था छ। हुँदा खाँदाको खानेपानी कार्यालय सारेर उहाँ तराईबाट प्रतिनिधित्व गर्नुहुन्छ, पिछडी क्षेत्रबाट मैले प्रतिनिधित्व गरेँ भनेर भाषण गर्नुहुन्छ, तर उहाँले जुन गलत गर्नुभएको छ त्यो गलत सच्याइयोस्, हामी यही भन्न चाहन्छौँ। र यदि गलत सच्याइएन भने हामीले आज जसरी संसदमा उठाएका छौँ, त्यसपछि अहिले आज जुम्लामा आन्दोलन भइरहेको छ, यसको हामी घोर भर्सना गर्छौँ।
मान्यज्यू, ल
एकैछिन है।
अब सर्वप्रथम तपाईँहरूलाई एकदमै जिज्ञासाको लागि धन्यवाद। मेरो आफ्नो हामी तिनैजना सांसदहरू उभिएका छौँ जिल्लाको विकासको लागि र जिल्लामा भएका संरचनाहरू, स्थायी संरचनाहरूलाई अझै स्थायी गर्ने र जनतालाई सरल र सुलभ ढङ्गले कसरी सेवा सुविधा दिनुपर्छ भनेर हामी लागिरहेका छौँ। तथापि लाग्दा लाग्दा पनि पटक पटक मन्त्रीज्यूलाई 2081 11 गते चैत 11 गतेको निर्णय चाहिँ फिर्ता लिनुलाई सबै ठाउँमा स्थायी दरबन्दीको कायम गर्ने निर्णय गर्यो जुम्ला बाहेक। अब फेरि जुम्लालाई पनि त्यही दरबन्दी स्थापित गरेर जुम्लामै खानेपानी अफिस चाहिँ ढल निकास कार्यालय राखिदिनु होला भनेर बेला बेलामा पनि हामीले आग्रह गरेर भेटेर पनि भन्यौँ। उहाँ जुम्ला गएर गफ पनि लगाएर आउनुभयो, भाषण पनि लगाएर आउनुभयो र फर्किसकेपछि फेरि पनि भेटेर त्यो अफिस नसारिदिनुहोस् है प्रदेशमा भनेर हुन्छ भनिसकेपछि अस्ति 23 गते फेरि मन्त्री परिषदको निर्णय अनुसार चाहिँ जुम्लामा पत्रचार गरिएछ अफिसमा। हामीले विभिन्न मिडियाबाट पनि थाहा पायौँ र अहिले मिडियाकर्मीकै अनुसार र अफिसियली त्यहाँको सङ्घीय खानेपानी अफिसको भनाइअनुसार चाहिँ ठुला चारवटा परियोजना छन्, धौलीघाट परियोजना, तिला, सिन्जा, कनका सुन्दरी अनि हिमा गाउँपालिकामा ठुला ठुला परियोजना सम्पन्न हुँदैछन् र ग्रेडिङको आधार गर्ने हो, कार्य सम्पादनको आधार गर्ने हो भने कर्णाली प्रदेशकै जुम्ला जिल्लामा रहेको सङ्घीय खानेपानी कार्यालय अहिलेसम्म उत्कृष्ट भएको छ। तपाईँले अस्ति भर्खर तपाईँहरू त मिडियाकर्मी साथीहरू पनि हो, रातो पार्टीमा मैले पनि हेरेको थिएँ, एकदमै उत्कृष्ट भएको छ कार्य सम्पादनमा। राम्रो अफिस हुँदा हुँदै कर्मचारीले पनि राम्रो गर्दा गर्दै त्यहाँको अफिस किन सार्न लगाइयो, किन यो निर्णयलाई प्रस्ताव लगियो, खानेपानी मन्त्री प्रदीप यादवले किन प्रस्ताव लिनुभयो, अर्थले नीतिगत निर्णय अर्थ मन्त्रालय र सामान्य प्रशासन मन्त्रालयले त्यसलाई किन सैन गर्यो, किन निर्णयको अन्तिम टुङ्गो लगायो भन्ने कुरामा हाम्रो एकदमै आपत्ति छ।
कसको इन्टेन्सन?
फेरि पनि निर्णय सच्याइएन भने हामी यसैमा पनि विद्रोह गर्छौँ। आज चाहिँ जुम्ला जिल्लामा रहेको अफिस सर्वपक्षीय सर्वदलीय पक्षले बन्द गरेको छ, ताला लगाएको छ। जबसम्म यो निर्णय सच्याइँदैन तबसम्म चाहिँ त्यो पनि ताला पनि खुलिन्न र हामीले पनि यहाँ संसदमा सदनमा एक भएर हामी आवाज निकाल्नेछौँ भन्ने कुरा तपाईँहरूलाई भन्न चाहन्छु।
ल बिन्दु
धन्यवाद।
होइन, म उहाँहरूले भनेसम्म चाहिँ हामी तिनजना जहिले पनि आफ्नो जिल्ला कर्णालीको विषयमा चाहिँ जहिले एकजुट भएर बोल्ने गरेर आउँछौँ। खानेपानी मन्त्रीज्यू जुम्ला जाँदाखेरि म पनि त्यहीँ थिएँ। आफू स्वयं आफै उहाँसँग भेटेरै उहाँले मलाई नै त्यहाँ भएका सम्पूर्ण जुम्लाका जनताहरूलाई चाहिँ उहाँले बाचा दिनुभएको थियो, अर्कोचोटि चाहिँ म फेरि आउँछु, खानेपानी मन्त्रालयको फेरि उद्घाटन गर्छु, म आउँछु भनेर आउनु भएको। यहाँ आएर उहाँले कसको इन्टेन्सनमा, कसको फोर्समा हो कि कसैको इन्टेन्सनली
बोल्नु भएन, भित्र आएपछि बोल्नुभयो कि
बोलिसकेँ, मैले बोलिसकेँ, 2 मिनट बोलेँ।
उहाँले किन यो आफूले बोलेको बाचा चाहिँ किन उल्टाउनु भयो, यहाँ आएर किन गलत बोल्नुभयो भन्ने कुरा हो।
अब हाम्रो आन्दोलनसँगै त्यो मिसाएर बोले मैले।
किनभने जिल्लाबाट अहिले सबैजना एकदम दुखी छन् नागरिकहरू पनि। सिंहदरबार चाहिँ घर घरमा गाउँ गाउँमा भन्ने एउटा भएको एकदम राम्रो अफिस जुनमा चाहिँ राम्रोसँग काम गरिराखेको छ, त्यो अफिसलाई फेरि प्रदेश स्तरीयमा लिएर आउने भनेको त साबिकको कर्णालीलाई चाहिँ जहिले पनि ब्याक नै गर्न खोजिएको हो भन्ने यहाँनिर पुष्टि हुन्छ।
र फेरि
हामीले बुझ्ने भनेकै त्यही हो, ब्याक गर्न खोज्यो भने।
अब अफिस मात्रै होइन, त्यहाँका जनता, कर्णालीका जनता, जुम्लाका जनता पनि कहीँ सारिदेऊ सरकार भनेर हामीले अनुरोध गरेका छौँ।
अब हामीले
र
मैले अहिले
अनुरोध गर्नु पर्यो, अब
एउटा कुरो
सदनमा बोल्दा पनि त्यही भनेको छु।
जुम्लाको जनतालाई पनि फेरि सार्नु
अब जनता पनि सारिदेऊ, कहाँ सार्ने हो सार,
र अर्को एउटा
पर्यो।
किन भूगोल मात्र राख्ने भनेर
कुरो र फेरि एउटा तपाईँ पत्रकार साथीहरूलाई आज भन्नै पर्यो, प्रदीप यादव चाहिँ भागिराख्नु भएको छ है मन्त्रीजी,
फोन पनि नउठाउने।
फोन उठाउनु पनि हुँदैन, म्यासेजको रिप्लाई पनि गर्नु हुँदैन।
कार्यालयबाट भागिराख्नु भएको छ। हामी अस्तिदेखि उहाँलाई पछ्याइरहेका छौँ।
3 दिन भयो आज।
उहाँ चाहिँ फोन स्विच अफ गर्ने, हामी कार्यालय गयो भने त्यहाँबाट भागेर प्रधानमन्त्री कार्यालय छिर्ने, प्रधानमन्त्री कार्यालय गयो भने त्यहाँबाट भागेर निवास जाने, निवास पुग्यो भने त्यहाँबाट भागेर धनगढी पुग्ने। आज धनगढी पुग्नु भएको छ भन्ने सुनिएको छ।
हामी खोजेका खोजै छौँ, उहाँ भागेको भागै हुनुहुन्छ। त्यो भए प्रतिवाद मान्य मन्त्रीजीलाई म भन्छु, तपाईँ खानेपानी मन्त्री हो कि भगुवा मन्त्री हो, यो चाहिँ अब बुझ्नुपर्नेछ।
अस्ति दिनभरि कुर्यौँ हामी, दिनभरि कुर्यौँ।
तराईको अवस्था पनि अहिले त्यस्तै छ रे, जताततै खानेपानीको अभाव छ, गफ मात्रै छुट्नु भएको छ। त्यो भएर जुम्लाको खानेपानी कार्यालय यथावत राखियोस्, हाम्रो माग त्यही छ। हस्, धन्यवाद।
मान्ज्यू, अर्को स्पेन भ्रमण बारेमा थोरै भन्नु।
मानवज्यू, त्यो स्पेन भ्रमण तपाईँहरूको पार्टीभित्रको कुरा पनि थोरै
जानु,
ल हस्।
गर्नु पर्यो आज।
दुवैजना म पनि जान्छु उहाँले बोल्नु।
अब स्पेनको कस्तो भने यो माफियाहरूले काहीँ पनि नछोड्ने भयो क्या यो देशमा, बुझ्नुभयो। हामी निरन्तर आवाज उठाइराखेका छौँ। अब कस्तो भने प्रधानमन्त्रीको कार्यक्रम हो भनेर प्रधानमन्त्रीको टोलीमा समावेश नभए पनि त्यो कार्यक्रमका लागि भनेर जाने, पैसा उठाउने, यो त व्यवसाय चलेको छ नि 2064 सालदेखि अहिलेसम्म। त्यो भए हुनाले अहिले यसलाई के छ भने कारबाही गर्नुपर्छ भनेर हामी कराइरहेका छौँ, तर कारबाही गरिरहेको छैन। हस्, धन्यवाद।
अनि मान्छे अर्को एउटा अहिले भर्खरै
पार्टीभित्रको त्यो
अर्को भन्नु,
76 लाख वाला एउटा अडियो प्रकरण सार्वजनिक भएको छ, त्यस
तपाईँहरूको
अब के भनौँ, अब हामी यो देख्नेलाई भन्दा गर्नेलाई भन्दा देख्नेलाई लाज भयो।
विषयमा यहाँहरूको पार्टीको धारणा,
मन्त्रीको पदमा बसेर पनि यसरी अडियो आउँदासम्म पनि राजीनामा दिँदैन। त्यहाँ त बा भनिएको छ, बा चाहिँ को हुन् त? कमिसन काण्डका मुख्य नाइके बा चाहिँ को हुन्? हामीले त केपी बा भन्ने सुनेका छौँ भने यत्रा यत्रा काण्ड आउँदाखेरि पनि लाज नमानिकन मन्त्रालय जाने, लाज नमानी प्रधानमन्त्री बन्ने। त्यही भएर हामीले भनेका छौँ क्या यो साह्रै गनाउने भयो यो व्यवस्था। जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री ल्याउँ, जनताले भोट हाल्छन्। यस्ता यी बा झा भन्ने, बा भन्नेहरू, यो झा भन्नेहरू फेरि अर्को नसम्झिनु होला, यो बा भन्नेहरू यो अब बिचरा यसरी तपाईँहरूको दुनियाँका बा भएर हिँडेका छन्। यसरी काण्ड मचाउनेहरू चाहिँ जीवनमै प्रधानमन्त्री बन्दैनन् यदि जनतामा जाने हो भने।
अब यो गृहमन्त्रीबाट सिफ्ट भएर प्रधानमन्त्रीतर्फ जाने हो यो विषय तपाईँको स्ट्यान्ड चाहिँ?
जनतामा जाउँ होइन, यहाँ जो जो तपाईँको यो भिजिट भिसा प्रकरणमा सहभागी छन् उनीहरू सबैलाई कारवाही गर्नुपर्छ भन्ने हाम्रो माग हो। हस्, धन्यवाद।
यहाँहरूको पार्टीको विषयमा थोरै अलिकति विवाद आयो नि।
अब यसो हजुर, यो बुढापाकाहरूलाई हामीले भन्ने गरेका छौँ, अब युवाहरू आइसके राष्ट्रिय प्रजातन्त्र पार्टीमा, साथ दिनुहोस्, तपाईँ अभिभावक बन्नुहोस्, म यही सुझाव दिन चाहन्छु।
कसले भन्नुभएको थियो?